सो फेसबुकको बुझिहाल्नुभयो होला। सो फेसबुक किन युज गर्छौँ भने त मोर देन 2.9 बिलियन पपुलेसन छ, हाम्रो आइडल कस्टमर यहीँ भेटिन सक्छौँ। सो हामी फेसबुक युज गर्छौँ। अर्को भनेको एडभर्टाइजिङ गर्ने अप्सन एकदमै सजिलो छ अनि हाम्रो आइडल कस्टमर पनि यहीँ भेटिने चान्स धेरै छ। So we use Facebook for marketing. अर्को ब्रान्ड अवेरनेस, इन्गेजमेन्ट र लिड जेनेरेट गर्नलाई पनि सजिलो हुन्छ। अनि हामीले जुन एड रन गर्दा होस् अथवा पोस्ट रन गर्दा होस्, हाम्रो डाटाहरू जतिजनाले हाम्रो कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ आदि इत्यादि सबै चाहिँ के हुन्छ त डिटेल डाटा हामीले निकाल्न सक्छौँ है। अर्को भनेको टाइप्स अफ फेसबुक प्रेजेन्स। अब फेसबुकमा चाहिँ कसरी हाम्रो प्रेजेन्स बनाउन सक्छौँ है बिजनेसको लागि। एउटा भनेको पर्सनल प्रोफाइल हामी आफूले युज गरिरहेको छौँ धेरै चाहिँ। अर्को फेसबुक पेज, त्यो चाहिँ बिजनेसको लागि हुनसक्छ, कुनै ब्रान्डको लागि हुनसक्छ अथवा पब्लिक फिगरको लागि, जस्तै हिरो हिरोइनीहरूको लागि हुन्छ नि, सिङ्गरहरूको लागि भयो। अर्को भनेको फेसबुक ग्रुप वा भनौँ कम्युनिटीको लागि, कम्युनिटी बिल्डिङ गरे हुन्छ। अब जस्तै तपाईँहरूले सुनिराख्नु भएको के हो त भने एमआरआर समथिङ के छ। अर्को भनेको फेमिना छ। यो भनेको के हो त फेसबुक ग्रुप हो। यहाँ हामीले एकले अर्कालाई केही कुरा सिकाउने, जस्तै टेक इन्डस्ट्रीसँग रिलेटेड केही कुरा जान्न छ अथवा केही जब पोस्ट भयो, अब के भइरहेछ, कसो भइरहेको छ, कुनै हेल्प चाहियो भने हामी के छ त अर्को आस्क बडी छ। सो यो भनेको चाहिँ कम्युनिटी हो फेसबुक ग्रुप है। अनि अर्को भनेको चाहिँ business manager, Facebook business manager. यदि तपाईँले मल्टिपल पेजहरू र एड अकाउन्ट छ भने चाहिँ तपाईँले फेसबुक बिजनेस म्यानेजर चलाउनुहुन्छ है। यो भनेको फेसबुकमा हजुरले कसरी प्रेजेन्स अथवा फेसबुक कसरी चलाउन सक्नुहुन्छ भन्ने। अर्को भनेको फेसबुक पेज बनाउँदाखेरि हामीले ध्यान दिने कुराहरू, एउटा प्रोफाइल पिक्चर चाहियो, अर्को कभर फोटो चाहियो, अनि एबाउट अ सेक्सन, कन्ट्याक्ट, त्यसमा हामीले कन्ट्याक्ट इन्फो, डिस्क्रिप्सन, क्याटेगोरी कुन क्याटेगोरीमा पर्छ हाम्रो है। जस्तै बिजनेस गर्दाखेरि के को बिजनेस गर्दै हुनुहुन्छ, स्टेसनरीको हो कि होइन, अथवा लुगाको पो हो कि कुनै अथवा प्रोडक्ट जस्तै ग्रोसरिजहरूको पो हो कि, तपाईँले क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ है। अनि अर्को भनेको कल टु एक्सन बटन, यो भनेको जस्तै बुक now हामीले देखिरहेको हुन्छौँ क्या, कन्ट्याक्ट अस, सप now अनि कल now भन्ने आदि इत्यादि देखिरहेको हुन्छौँ नि। अब अर्को भनेको पेज ट्याब, होम सर्भिस अनि होम सर्भिस रिभ्यू आदि ट्याबहरू देखिराख्नु हुन्छ फेसबुकमा है, हामी गर्छौँ ल यो सबै। अर्को कन्टेन्ट स्ट्रेटेजिज भनेको छ। अब हामीले फेसबुकमा कस्तो कन्टेन्टहरू हाल्ने है। अब हाम्रो बिजनेस छ भने जस्तै हामीले कपडाको बिजनेस छ, हामी के हाल्छौँ, नयाँ नयाँ आएको लुगाहरूको हाल्छौँ है। भिडियो कहिले काहीँ के गर्छौँ त त्यत्तिकै फोटो मात्र खिचेर हालिदिन्छौँ, कोही बेला हामीले लगाएर पोज गर्दै फोटो खिच्दै होइन, कतिले त नाचेर पनि हाल्नुहुन्छ, भिडियो बनाएर हाल्छौँ है। अब अर्को भनेको स्टोरिजहरूमा नै हाल्छौँ। अनि कहिलेकाहीँ क्वेसन सोध्नको लागि पोलहरू जेनेरेट गर्न सक्छौँ। अर्को भनेको एजुकेसनल पोस्ट अथवा भ्यालु टिप्स, जस्तै लुगाको छ भने के गर्न सक्छौँ, यो लुगासँग यो लुगा लाउनु, अनि त्यो साथसाथै अरू एक्सेसरिजहरू जस्तै औँठीहरू भयो, अनि यो कसरी मेन्टेन गर्ने यताउति के गर्छौँ त हामी पोस्टहरू त्योसँग रिलेटेड भ्यालुएबल टिप्स हाल्छौँ है। अर्को भनेको बिहाइन्ड the scene, जस्तै अब लुगा पसल छ नि त, भनेपछि लुगा पसल छ, अब लुगाको व्यापार छ भनेर राखेको चाहिँ मैले अलिकति देख्नुभयो। सो के गर्छु त भन्दाखेरि मेरो सामान चाहिँ कसरी आउँछ है, त्यो भयो। यदि मसँग लुगाको फ्याक्ट्री नै छ भने लुगाको फ्याक्ट्रीमा लुगा कसरी बन्दैछ, कटिङ कसरी हुन्छ, सिलाउनु कसरी हुन्छ, what we do behind the scene, के के गर्छौँ भन्ने कुरो हो क्या, त्यो हामीले राख्न सक्छौँ है। अनि अर्को भनेको हामी पोस्ट जेनेरेट गर्नुभन्दा अगाडि हामीले कन्टेन्ट बनाएको हुन्छौँ है। कन्टेन्ट चाहिँ के हुन्छ त, यो महिनाभरि यो कन्टेन्ट हाल्ने भनेर हामी कन्टेन्ट क्यालेन्डर बनाउनु जरुरी छ। अर्को भनेको ट्याक्क ट्याक्क टाइममा पोस्ट हाल्ने क्या है, जस्तै 2 दिनमा 3 दिनमा हुन्छ नि, एउटा सिरियल टाइममा हालिराख्ने क्या, हप्तामा 2 चोटि 3 चोटि होइन। अब फेरि यो महिना हालो अनि अर्को महिना छैन, हो त्यस्तो नगर्ने, कन्टिन्युस हामीले पोस्टहरू, कन्टेन्टहरू अपडेट गरिराख्नुपर्छ। अनि मात्र हाम्रो के हुन्छ त, कन्टेन्टहरू भाइरल हुने चान्स पनि हुन्छ अनि अर्ग्यानिक रिच पनि पुग्छ। हाम्रो आइडियल कस्टमरसम्म हामीले एडहरू रन नगरिकन के गर्न सकिन्छ त, पुग्न सकिन्छ। अब इन कस्टमर पनि आउनुभयो हैन, कस्टमर आइसकेपछि जस्तै हाम्रो दोकान खोल्यौँ, दोकान खोलिसकेपछि कस्टमर आउनुभयो। अब कस्टमर आएपछि के गर्ने त, अथवा कस्टमरलाई के भन्दाखेरि उहाँले बुझ्नुहुन्छ हामीले भन्न खोजेको कुरा, केही त भन्नु पर्यो। अब लुगा बेच्नु छ भने हामी ल यो लुगाले कस्तो छ यताउति भनेर भन्नुहुन्छ नि, होस्। इन the same way हाम्रो पेजमा आउनुभयो, हाम्रो फेसबुक ग्रुपमा एड हुनुभयो, अब उहाँहरूलाई कसरी इन्टरटेनमेन्ट गराइराख्ने, कसरी जानकारी नयाँ नयाँ जानकारी दिने भनेको एउटा भनेको हामीले जे भन्न खोजिरहेको छौँ त्यो चाहिँ के हुनु पर्यो त, एकदमै छोटो हुनु पर्यो, अनावश्यक ल्याङल्याङ गरिराख्नु भएन कस्टमरलाई है। अनि अर्को भनेको चाहिँ हामीले क्वेसनहरू सोध्ने क्या, कस्तो खालको लुगा ल्याइदिनु जस्तै मैले लुगाको कुरा गर्दैछु, कस्तो लुगा मनपर्छ है, अब कस्तो डिजाइनको नयाँ राख्दाखेरि बेटर हुन्छ, फिडब्याकहरू लिइराख्ने, क्वेसनहरू सोध्ने। अनि कमेन्टहरू कस्टमरले गर्दाखेरि हामीले रिप्लाई दिनु पर्यो। अनि कहिलेकाहीँ हाम्रो रेगुलर कस्टमरहरू हुन्छ भने नयाँ प्रोडक्ट आएको छ भने हामीले के गर्न सक्छौँ त, ल यस्तो यस्तो प्रोडक्ट आएको छ, तपाईँलाई इच्छा छ भने हेर्नुहोस् है भनेर हामीले म्यासेज जेनेरेट गरेर उहाँहरूलाई पठाउन पनि सक्छौँ। त्यसको साथसाथै हाम्रो कन्टेन्ट कस्तो खालको छ त्यसमा हामीले त्यो अनुसारको ह्यासट्याग युज गर्न जरुरी छ है। किनभने ह्यासट्याग भनेको एज अ तपाईँलाई सर्च गर्नलाई तपाईँको युजरहरूले सर्च गर्ने चाहिँ ह्यासट्याग, अब ह्यासट्याग अनि के को लागि चाहिएको है, त्यो सर्च गर्न सजिलो हुन्छ नि त। जस्तै हामीले पनि सर्च गऱ्यौँ भने ह्यासट्याग युज गरेर सर्च गऱ्यौँ भने के हुन्छ त, बेटर वेमा रिजल्टहरू आउँछ क्या। अर्को कहिलेकाहीँ हामी कन्टेस्ट पनि रन गर्न सक्छौँ है। जस्तै हामी डिजिटल प्लेटफर्मबाट के गर्न सक्छौँ त, जस्तै कोडिङको लागि हुन्छ भने ल यस्तो खालको हामीलाई के चाहिएको छ त, वेबसाइट चाहिएको छ, कसले बनाउन सक्नुहुन्छ, अथवा यो फिचर्स एड गर्नु पर्यो है, अथवा मार्केटिङ डिजिटल मार्केटिङसँग रिलेटेड गर्दै हुनुहुन्छ भने ल हाम्रो पेजमा चाहिँ यतिको रिच चाहियो, यति इम्प्रेसन चाहियो अनि यति कमेन्ट चाहियो, कसले चाहिँ त्यो खालको कन्टेन्ट जेनेरेट गरेर पोस्ट गर्न सक्नुहुन्छ, यसरी जसले गर्न सक्नुहुन्छ उहाँहरूलाई हामी के गर्न सक्छौँ त, गिभ ह्याम्परहरू दिने, गिभ अवेहरू। त्यो भनेको एउटा हाम्रो कस्टमर, ओरिजिनल कस्टमरलाई इन्गेजमेन्ट दिनेको साथसाथै उहाँहरूलाई पनि मोटिभेट गर्नको लागि गर्ने कुरो हो है। अब यो चाहिँ हामी बनाउँछौँ भनेर यो लेखेको होला। सो अब के गर्ने भन्दाखेरि फेसबुक जाने, फेसबुक पेज बनाउन आउँछ आउँदैन भन्ने कुरो है। फेसबुकमा जाने भयो, यहाँ हेर्नुहोस् ल, यसरी आउँछ पेज, जस्तै धेरैवटा छ नि त प्रोफाइल भयो, यसरी पेज आउँछ ल। अब के गर्ने भन्ने कुरो यहाँ हेर्नुहोस् त, यो म डेस्कटपबाट चलाउँदैछु त्यही भएर यहाँ यसरी आउँछ ल। राइट साइडमा यता भयो, राइट साइड, लेफ्ट साइड यता भयो है। सो लेफ्ट साइडको म के गर्छु त, मुनि स्क्रल गर्छु, स्क्रल गरे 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 यहाँनिर कहीँनिर एउटा पेज भनेर आउँछ, हेर्नुहोस् त यहाँ मुनि छ पेज छ, त्यहाँ क्लिक गर्नुहोस्। अब पेजेस you manage भनेको छ है, मैले म्यानेज गर्ने पेजहरू भनेको यिनीहरू हो है। अब मलाई नयाँ बनाउनु छ, सरी यहाँ पेज यहाँनिर हेर्नु ल, अब मलाई बनाउनु छ नि त, यहाँनिर छ create new profile or page भनेको छ, म यहाँ क्लिक गरेँ। अब के बनाउने, पर्सनल प्रोफाइल बनाउने हो कि पब्लिक पेज बनाउने हो? पब्लिक पेज बनाउन आँटेको है। अब नेक्स्ट गरेँ पेज बनाएपछि अब यहाँ हेर्नु ल, यसले के के भन्दैछ सुने, जस्तै create a page to engage new customer and fan, ठिक छ, युज एडभान्स प्रोफेसनल टुल्स है। अब त्यहाँ के के हुन्छ, earn money with your content पनि भनिरहेको छ, ल ठिक छ, यो यताउति यो पढिसक्नुभयो। अनि assign access to other भनेको छ, जस्तै मेरो पेज छ भने मैले पेज एक्लै त मेन्टेन गर्न सक्दिनँ होला नि त है। अब धेरै जस्तै अब लुगाको पसल छ भने सपोजको लागि अब म के गर्न सक्छु त, लुगाको अब यहाँनिर अनलाइनमा हाल्नु कि यो फिजिकल स्टोरमा भएको त्यत्तिकै त बेच्ने कुरा त भएन नि त। फिजिकल स्टोर त हुन्छ काहीँ न काहीँ, घरमा होस् अथवा कुनै स्टोर अब हुन्छ नि, सटर मैले भाडामा लिएर हुन्छ।
अब त्यो पनि त हेर्नुपर्ने हुन्छ। अनि नयाँ नयाँ अब लुगा लगाएर यताउति कन्टेन्टहरू जेनेरेट गर्ने, कमेन्ट गर्ने, सबै काम त एक्लैले भ्याइँदैन होला नि त। सो अब यो म्यानेज गर्नको लागि चाहिँ मैले कसैलाई होइन जस्तै कन्टेन्टहरू हालिदेऊ अथवा एड रन गरिदेऊ, अब त केही हुन्छ नि अर्को नयाँ एडमिन, जस्तै अब म र मेरो दिदी बनाउँदैछौँ भने दुईजना दुईजना चाहिँ उहाँलाई पनि चाहियो होला एक्सेस हो। त्यसरी कुनै पेजलाई चाहिँ होइन अर्को व्यक्तिलाई पनि काम लाउनु छ अथवा त्यो व्यक्तिले पनि एक्सेस गर्न सकोस् है भनेर भन्नु छ भने हामीले गर्न सक्छौँ। अर्को भनेको इन्साइट भनेको चाहिँ हाम्रो डाटाहरू हेर्न सक्छौँ, कतिको कन्टेन्ट काम गरिरहेको छ, के भइरहेको छ, त्यो कुराहरू हेर्न सक्छौँ। अर्को धेरै व्यक्तिहरूसम्म पुग्न सक्छौँ उहाँहरूको फिडमा चाहिँ है, एफआइपी पेज भनौँ न। सो गेट स्टार्टेड गरेँ। अब फेसबुकको नाम राख्नु भनेको छ है। अब मैले सजिलो होस् भनेर चाहिँ टाइम धेरै नलागोस् भनेर यहाँ राखिदिएको छु। जस्तै मैले के गरिरहेको छु, लुगाको लागि गरिरहेको छु, नाम के सोचेँ, नेवस्त्र भनेर सोधेँ ल, सोचेँ ल। अब म यहाँनिर छ ल, क्रिएट पेज भइहाल्यो। अब यहाँ कन्टेन्ट यहाँ पनि दिएको हुन्छ तपाईँहरूलाई के लेख्ने के नलेख्ने भन्ने कुरो, अनि त्यो पढेर पनि गर्न सक्नुहुन्छ। जस्तै यो page is where people go learn about you भनेको छ हो। हाम्रो बिजनेसको बारेमा थाहा पाउनको लागि मान्छेहरूले हाम्रो पेजमा गएपछि ए यस्तो यो पेज रहेछ, यसको नाम यो रहेछ, यो लोकेसनमा रहेछ, यसको इमेल आइडी यो रहेछ, फोन कन्ट्याक्ट नम्बर यहाँ रहेछ, यस्तो यस्तो लुगा हाल्नु हुँदो रहेछ उहाँहरूले आदि इत्यादिको बारेमा सम्पूर्ण जानकारी त आएर हेर्नुहुन्छ नि त। जस्तै हामीले डिजिटल पाठशालाको हेरौँ ल, यहीँबाट हेर्ने। अरूको हेरेर पनि सिकिन्छ कति कुराहरू, के गरिराख्नुपर्छ कसो गरिराख्नुपर्छ भन्ने कुरा। एकछिन है, भेटिँदैन त, एकैछिन ल। यहाँ छ ल, क्यापिटल र स्मलले पनि कति फरक पारिदिन्छ। ल जस्तै यहाँ आउनुभयो अरे, यो पेजमा आउनुभयो। अब यो पेजमा आउने बित्तिकै तपाईँले के के हेर्नुहुन्छ भन्ने, जस्तै लोगो, ए यस्तो रहेछ लोगो भनेर। अनि यसको बारेमा अब यहाँ मुनि जानुहुन्छ नि त, अब के हो त यो पेजको बारेमा, जस्तै पढाउनु हुँदो रहेछ quality education at affordable price भनेर राखेको छ हो, भनेपछि ए पढाउनु हुँदो रहेछ, ठिक्कको प्राइस राखेर पढाउनु हुँदो रहेछ भनेर। अर्को भनेको अब के छ त, यहाँ कतिजनाले पाउनुभएको छ, कति रेजिस्टर हुनुहुन्छ, कतिवटा अर्गनाइजेसन अफिलिएटेड हुनुहुन्छ, अनि यो वेबसाइट कुन हो, अनि यो पेज केसँग रिलेटेड छ, एजुकेसन कोर्सहरू पढाउनुहुन्छ, सो पेज कुन क्याटेगोरी अन्डर पर्छ, एजुकेसन, यो भनेको लोकेसन भयो। अब जेनरल इन्फर्मेसन यहाँ आउने बित्तिकै थाहा भयो नि त। अब फर्दर हेर्नु मन छ भने फोन नम्बर यहाँ रहेछ, इमेल यहाँ छ, इन्स्टाग्राम यहाँ छ, युट्युबको छ यहाँ, गिटहब छ, त्यस पछाडि अर्को लिङ्कडिन छ है, वेबसाइट भयो। यो के हो त, जेनरल इन्फर्मेसन हो है। फर्स्टमा के थाहा भयो त, यो पेज केसँग रिलेटेड रहेछ, एजुकेसन सेक्टरसँग। त्यस पछाडि लोकेसन थाहा भयो, जेनरल इन्फर्मेसन थाहा भयो। त्यस पछाडि अरू अरू कन्टेन्ट हेर्नुहुन्छ है, भयो यति। यो भएपछि के हुन्छ त, हाम्रो कस्टमरहरूले आइसकेपछि इन्फर्मेसन ग्र्याब गरिसकेपछि हामीलाई कन्ट्याक्ट गर्ने चान्स धेरै हुन्छ नि त है। अब यहाँनिर पछाडि हेर्नु भने यहाँनिर त्यस्तो धेरै चाहिँ लेख्नु भएको छैन, केही डिजाइनहरू त्यस्तो खतरा चाहिँ छैन है। मेन के हो गोल त्यो चाहिँ इन्क्लुडेड छ है, जस्तै quality education at affordable price। अनि अर्को भनेको कन्ट्याक्ट इन्फर्मेसन राख्नुभएको छ। अझ हामीले गर्ने सर्भिसहरू दिने, प्रोभाइड गर्ने सर्भिसहरू पनि इन्क्लुड गर्न सक्छौँ। तपाईँको अरू पोस्टहरू के के चाहिन्छ टाइम अनुसार हामीले के गरिरहेका हुन्छौँ, पोस्टहरू अपडेट गरेर राख्नुपर्छ हो। त्यसरी नै अब हामीले यहाँ के भयो त फिजिकल प्रेजेन्स सँगसँगै डिजिटल प्रेजेन्स राख्ने भयौँ, कस्टमरसँग हामीले रेगुलर रूपमा अपडेट गर्ने भयौँ। हाम्रो इनसाइड अफिस के भयो,
पार्ट हेरेको थियौँ, कुनै पनि टिचरहरू चाहिँ कसरी क्रिएट गर्ने अनि यतापट्टि हाम्रो टेबलमा चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारे हिजो हामीले हेरेको थियौँ होइन। अब आज हामी के गरौँ भन्दाखेरि जस्तो यो टिचर त हाम्रो क्रिएट भयो, अब यो टिचर क्रिएट भएपछि चाहिँ अब यो टिचरकोमा।
सरी सरी यो भिडियो छ, सो भिडियो चाहिँ क्लिक भएको कारणले गर्दाखेरि यो बजिरहेको छ ल। So sorry for the disturbance. यो लाइभ थियो त्यही भएर। सो यो भनेको हाम्रो मेन हाम्रो को त कस्टमर भनेको स्टुडेन्ट्सहरू हुनुहुन्छ। स्टुडेन्ट्सहरूलाई कस्तो कुराहरू कन्टेन्टहरू चाहिन्छ अनि एक्ज्याक्टली त्यही कन्टेन्टहरू प्रोभाइड गरिराख्नुपर्छ। यो कारणले गर्दाखेरि हामी हाम्रो स्टुडेन्टसँग जोडिन सजिलो भइरहेछ है। यो एउटा इक्जाम्पल मात्र दिएको। अब हामी बनाउँदाखेरि पेज बनाउँदैछौँ। सो पेज बनाउँदाखेरि फर्स्टमा हामीले के चाहियो त पेजको नाम चाहियो है, के राख्ने, त्यसपछि कुन क्याटेगोरीमा राख्ने होइन, अनि हाम्रो पेजको बारेमा बायो चाहियो है। यति त थाहा छ होला, आफ्नो पनि नाम लेखेर के गर्नुहुन्छ त बायोहरू लेख्नुहुन्छ नि त। सो अब अर्को भनेको हामीलाई के चाहिरहेको छ, यहाँनिर हामीले हाम्रो लागि लोगो राख्छौँ, त्यस पछाडि हामी कभर पेज राख्छौँ है। यति भयो। यहाँनिरको लोगो अनि कभर पेज चाहिँ तपाईँ आफैले डिजाइन गर्नुपर्ने हुन्छ। डिजाइनिङ कहाँ गर्ने, क्यानभामा गर्ने। यति भयो। अब हामीले के राखेको थियौँ नाम, अघि मैले राखिदिएको छु है, सजिलो हुन्छ भनेर, नेप वस्त्र भनेर राखिदिएको थिएँ ल। यसलाई मैले काटेँ ल, कन्फ्युजन हुने भयो। सो भयो, नाम राखेँ, यहाँ क्यापिटलाइज भयो, भयो यति। अब नाम राख्दाखेरि के हो त, सजिलो होस्, अर्को पेजसँग मेल खाने नहोस्, अनि के भन्नु बोल्नलाई होइन कण्ठ गर्नलाई सजिलो होस्, त्यस्तो नाम राख्नुहोस् है त। जो सुनिरहेको छ होइन, कुनै कुनै खतरा हुन्छ नि, कहिले सुन्दै नसुनेको, त्यो राख्नुभन्दा बेटर चाहिँ के हुन्छ, सबै नेपालीहरूको अथवा कुन कहाँनिरको एक्ज्याक्ट लोकेसन टार्गेट गर्दै हुनुहुन्छ त्यो लोकेसनको मान्छेहरूले प्रनाउन्स गर्न सक्नुहोस् है भनेर चाहिँ राख्ने है। अब अर्को के छ भन्दाखेरि बायोमा के राख्ने, अब हामीले के छ क्याटेगोरी छ है, क्याटेगोरी केमा राख्ने, लुगा व्यापार गर्न आँटेको छ भने क्लोथिङ ब्रान्ड हो कि स्टोर हो कि कम्पनी हो कि। अब यहाँ पनि हेर्नु है, क्लोथिङको पनि धेरै कुरा छ है। जस्तै हामी यहाँसम्म चाहिँ हेरौँ ल, जस्तै यहाँ हेर्नु क्लोथिङ ब्रान्ड हो कि है, क्लोथिङ पनि ब्रान्ड हुन्छ, त्यो त थाहा भएकै होला तपाईँहरूलाई पनि।
अडियो नै आइरहेको छैन म्याम।
सो सरी, अब आइरहेको छ। सो यहाँ हेर्नुहोस् है त, यो भयो। जस्तै नेप वस्त्र भनेर मैले राखिदिएँ। अब मैले गर्न आँटेको के हो एक्ज्याक्टली है, कुनै ब्रान्ड जेनेरेट गर्न आँटेको हो कि है, लुगाको पनि नाम हुन्छ क्या। अब तपाईँहरूले कसरी याद गर्ने भन्दा लुगाको पछाडि त्यो कलर साइडहरूमा ट्यागहरू हुन्छ, त्यहाँनिर हेर्नु ब्रान्डको नामहरू लेखिदिएको हुन्छ। त्यो जेनेरेट गर्न आँटेको हो कि होइन, पसल खोल्न आँटेको हो कि लुगाको कम्पनी पो खोल्न आँटेको हो कि पुरै, अब अनि त्यो मध्येमा नि छोरी मान्छेहरूको हो कि है, अनि अब एप्रिल एन्ड क्लोथिङ भनेको छ, अर्को छोरा मान्छेको हो कि बच्चाको पो हो कि, अथवा मेटर्निटी भनेको छ, त्यो भनेको बुझ्नुहुन्छ होला, मेटर्निटी भनेको शिशु भनौँ न, अथवा जो भर्खर बच्चा पाउनु भएको छ उहाँहरूको लागि स्पेसली लाइक फिडिङ मदर्सहरू अनि बेबिजहरूको लागि पनि है। बच्चाहरूको त सानो सानो हुन्छ नि त लुगाहरू, सो नर्मली अब त्यसको लागि बेग्लै स्टोर बनायौँ भने बेटर हुन्छ। स्पेसली त्यो भर्खर जन्मेको बच्चाहरूको बेग्लै हुन्छ अनि अलिक ठुलो एज ग्रुपको बेग्लै हुन्छ। अब त्यसलाई पनि क्याटेगोराइज गरेर गर्ने हो कि होइन, कस्तो खालको राख्ने त्यहाँ गर्दा हुन्छ है। म के मात्र गर्न आँटेको छु, स्टोर भनेर मैले यति गरेँ। अब के गर्ने, अब बायोमा के लेख्ने भनेको छ है। अब यहाँनिर स्टोर राखिदिएँ, यो लेखिदिएँ ल मैले, यो सबै च्याट जिपिटीबाट तानेको ल। च्याट जिपिटीमा के प्रम्प्ट राख्ने भन्दाखेरि सबसे सुरु प्रम्प्ट भनेको के भन्ने उहाँलाई अथवा च्याट जिपिटीलाई के भन्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँले के को लागि बनाउन आँट्नु भएको है, फर्स्टमा तपाईँलाई नाम चाहियो, मेरो ब्रान्डको नाम यो हो, अनि मेरो ब्रान्डले यो सर्भिस दिन आँटेको छ है, अनि मलाई त्यसको लागि मैले फेसबुक पेज बनाउन आँटेको छु। सो मैले के गर्न, अनि मलाई चाहिँ के चाहियो त एसइओ फ्रेन्डली कन्टेन्ट हुनु पर्यो। अनि के गर्नु त भन्दाखेरि मलाई धेरै ट्रेन्डी वर्डहरू पनि युज गर्न चाहिएको छ, सिम्पल इङ्ग्लिस युज गरेर मलाई फेसबुक पेज बनाउँदाखेरि जेनेरेट गर्नको लागि जे जे कन्टेन्टहरू चाहिन्छ त्यो मलाई प्रोभाइड गर्ने भनेर है, त्यसो गर्दा पनि भयो। अब अर्को भनेको आफैले पनि विचार गर्नु के के हुनु पर्यो भन्दाखेरि तपाईँको जुन ब्रान्ड छ अथवा जुन पेज नेम छ त्यो इन्क्लुडेड हुनु पर्यो है। छ यो जस्तै मैले यो डिस्क्रिप्सन लेख्दाखेरि यहाँ छ नेप वस्त्र भनेर सबसे सुरुमा छ, अब त्यो इन्क्लुडेड छ। अब अर्को भनेको यो केसँग रिलेटेड छ, क्लोथिङसँग रिलेटेड छ नि त। अब यहाँनिर काहीँ न काहीँ क्लोथिङ हुन्छ नि, त्यो इन्क्लुडेड हुनु पर्यो। अनि जस्तै क्लोथको पनि के के छ त, लुगाहरू है, लुगाको त नाम छ, जस्तै सर्ट प्यान्ट आदि इत्यादि हो, त्यो कुराहरू इन्क्लुडेड हुनु पर्यो। अरूको के के चाहिँ खोज्छन् त, लुगासँग रिलेटेड के खोज्नुहुन्छ त मान्छेहरूले, जस्तै फेसन भनेर खोज्नुहुन्छ होला होइन, ड्रेस भनेर खोज्नुहुन्छ होला, त्यो कुराहरू पनि भर्सक एड भएको हुनु पर्यो। ल हेर्नु ल, एकचोटि नाम छ होइन। अब यो मैले के भनेको थिएँ भन्दाखेरि अर्को भनेको जस्तै मलाई नेपाली ब्रान्डसँग रिलेटेड केही कुरा बनाउनु छ अथवा मैले त्यो सर्भिस दिनेछु, सो मलाई त्यो चाहियो भनेर भनेको थिएँ। अब उसले के भनेको छ, ठिक छ, यहाँनिर लेखिदिएको छ नेपाली फेसन ब्रान्ड भनिरहेको छ है। अर्को के छ त, लुगाको हो नि त, त्यही भएर क्लोथिङको एउटा वर्ड आयो, त्यो पनि ठिक छ। अनि अर्को भनेको आउटफिट, क्लोथिङ र आउटफिट उस्ता उस्तै सिमिलर वर्ड हो है, त्यो पनि छ। अनि त्यो बाहेकको के के बेचिन्छ त, जस्तै टप्स, कुर्ता आदि इत्यादि भनेर लेखेको छ है। यो भनेको एसइओ फ्रेन्डली कन्टेन्ट भयो। अर्को के छ, डेलिभर हुँदो रहेछ। अनि फेसन अर्को भनेको मेन भनेको के हुनु पर्यो त, लुगा किन्ने बेलामा मान्छेको के हुनु पर्यो भन्दाखेरि एउटा बजेट पुग्नु पर्यो है। अनि अर्को भनेको फेसनसँग रिलेटेड ट्रेन्डमा चलिरहेको लुगाहरू हुनु पर्यो, धेरै महँगो लुगाहरू पनि किन्नुहुन्न प्राय, अनि धेरै सस्तो पनि ओभरै सस्तो हुन्छ नि त्यो, अब लाइक यति पैसाको यति पर्छ भन्ने टाइपको त्यस्तो लुगाहरू पनि हुनु भएन। अनि हल्का फुल्का ट्रेन्डसँग रिलेटेड कन्टेन्ट, ट्रेन्डसँग रिलेटेड हाम्रो लुगाहरू आउनु पर्यो है। अब यो चाहिँ मैले अलरेडी बनाइसकेको छ, लेखिसकेको छ, सो मैले यसलाई कपी मात्रै गर्दैन ल, यो सबै कपी गर्दैन ल मैले, यहाँ छ। अब अर्को भनेको यहाँ त ठिकै छ, यहाँ केही पनि छैन, हामीलाई यहाँनिर कति लेख्ने भन्ने कुरा केही पनि प्रब्लम छैन। यहाँ कतिसम्म भयो यति। सो योभन्दा चाहिँ पाइँदैन रहेछ ल, यो क्यारेक्टर लिमिट भयो, यति नै राखिदिउँ हामीले, भयो। अब यो पेजमा आइसकेपछि यो पेज के को बारेमा हो त्यो थाहा पाउनुभयो है। अब त्यस पछाडि मैले क्रिएट पेज गरेँ, भयो। अब यहाँ आएको छ Nepbastra was created, you can add image or go to your page to add more details भनेर हो, यति भयो। अब यहाँ हेर्नु, अब यहाँनिर के छ त, अरू आउँछ। एउटा काम गर्नुभयो है, फर्स्टमा नाम दिएर बनाउनु भयो, त्यस पछाडि अब पेज बनाइसकेपछि अरू सेटिङहरू पनि मिलाउनुपर्छ, जस्तै कन्ट्याक्ट इन्फर्मेसन, वेबसाइट छ, अहिलेको लागि छैन, छोडिदिएँ मैले। अब यहाँ अर्को फोन नम्बर युएस छ, यसलाई मैले एकछिन ल यहीँ राखिदिएँ, अटोमेटिकली आयो ल मेरो चाहिँ।
लोकेसन नेपालको हुनु पर्यो। भयो। अब यही अघि रातो बलिरहेको थियो किन युएसको नम्बर त होइन नि त यो। भयो यति। अनि यहाँ एड्रेस आयो है, जिप कोड मैले आफै यो मेरो चाहिँ डिटेल अलरेडी थियो त्यही भएर आफै देखाइदियो। तपाईँहरूले चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ ल, इमेल के राख्ने, एड्रेस के राख्ने, सिटी के हो, जिप कोड के हो। प्रत्येक सिटीको जिप कोड हुन्छ, त्यो खोज्नको लागि चाहिँ गुगलमा जाने, जिप कोड अफ फलाना ठाउँ भनेर जस्तै zip code of Itahari, zip code of Dharan हो त्यसो टाइप गर्दाखेरि पाउन सक्नुहुन्छ, त्यही लेख्दा पायो ल। अब कति बजे खोल्ने अथवा मेरो कति बजीदेखिको बिजनेस चाहिँ ओपन हुन्छ त्यो लेख्ने। अरू 24 घन्टा हो कि होइन, सेलेक्टेड आवर्स हो कि, अहिलेको लागि मैले 24 घन्टा राखिदिएँ भयो। अब सेलेक्टेड our गर्नुभयो भने सन्डे यो, मन्डे यो भनेर आउँछ भयो। हेर्नु है त भयो। यहाँ छ ओपनिङ our कति बजीदेखि, जस्तै कति बिहान 12 बजी त राति नै त खोल्ने कुरा भएन। अब लुगा पसल जेनरली कति बजीदेखि खोल्छ? 10 बजीदेखि हो, अफिस our पछि कहिलेकाहीँ 9 बजीदेखि पनि खोल्छ है। एटलिस्ट 8 बजीभन्दा अगाडि त लुगा पसल त लुगा किन्न त कोही आउनुहुन्न नि त म्याक्सिमम्, एक दुईजना कस्टमर आउनु भने बेग्लै कुरो हो, तर म्याक्सिमम् 8 हो। अब तपाईँको टाइमिङ आफै मिलाउने हो ल। जस्तै मैले 8 बजीदेखि राखिदिएँ, अब कति बजीसम्म राख्ने त? बेलुका 5 बजीसम्म भयो। ओपनिङ लेखेपछि क्लोजिङ पनि लेख्नुपर्छ है। यहाँ लेखिदिएँ कति बजे, फेरि 8 बजे। यहाँ फेरि हेर्नु त यहाँ इरोर आइसक्यो ल, ओपनिङ मात्रै लेखेँ क्लोजिङ लेखेको छैन नि त, त्यही भएर इरोर आयो। सो बेलुकाको 5 बजे भयो। फेरि के इरोर आयो? आएन। अब यो भर्दै भर्दै जाने हो। जस्तै यहाँ पनि लेख्ने सबै 8 बजेदेखि, किनभने टाइम त एउटै राखिदिनु पर्यो। घरि 8 बजे खोल्ने, घरि 7 बजे खोल्ने गरौँ भने त क्लाइन्ट पनि रिसाउनुहुन्छ। सरी ल, यहाँ एएमको एएम रहेछ ल, पिएमवाला छ कि छैन। 5 बजे बिहान 8 बजीदेखि खोलेको, भोलिपल्ट बिहानको 5 बजीसम्म खोल्ने कुरा त भएन। सो आफै चेन्ज गरिदिउँ न यहाँनिर पिएमवाला भयो। यो विचार गर्ने ल, एएम र पिएम आफै टाइप गर्दा पनि हुन्छ ल, स्क्रोल गरेर गर्दा पनि हुन्छ, होइन टाइप गर्न सजिलो लाग्छ भने टाइप गर्दा नि हुन्छ ल। फर्स्टको टाइप गर्नुहोस्, अरू आफै आउँछ क्या, सबै टाइप गर्नु जरुरी छैन। 5 लेखेँ, 5 लेख्ने बित्तिकै एएम हो कि पिएम हो टक्क यहाँ आउँछ नि त। जस्तै पिएम सबै लेख्न जरुरी छैन। यहाँनिर मैले 8 लेखिदिन्छु, आफै आयो एएम। यहाँनिर 5 लेखेँ, हामीलाई कुनवाला चाहिएको? पिएमवाला चाहिएको, ठिक छ। यो दुई दिन चाहिँ मैले छुट्टी बनाइदिएँ, लेख्दिनँ, भयो। अर्को पेज हेल्थ कस्तो छ? निड वर्क भनेर छ, भर्खर खोलेको नि त हाम्रो त। सो अब उहाँ यो पेजमा चाहिँ के के गर्नुपर्छ भनेर सजेसन दिन्छ। सो त्यो कुरा चाहिँ हामीले फलो गर्दै गर्दै जाने हो ल। जस्तै नेक्स्ट यति भयो। अब कभर पेज र प्रोफाइल पिक्चर एड गर्नु पर्यो। हामीले के भनिरहेको छौँ, प्रोफाइल पिक्चरमा चाहिँ लोगो राख्ने अनि कभर पिक्चरमा चाहिँ अरू नै थोक के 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 हामीले अस्ति सिकेको थियौँ नि त्यही कुराहरू राख्ने भनेर भनेको छ। अब एड एक्सन बटन पनि राख्ने भनेर चाहिँ एड, जस्तै try it, book now, sign up, के राख्ने त? View shop, get ticket, send message, send WhatsApp message, के राख्ने भन्ने कुरो हामी के राख्ने भन्दाखेरि मलाई चाहिँ म्यासेज गर्नुहोस् भनेर राख्ने ल, वाट्सएपमा म्यासेज गर्नु भनेर। अब नम्बर यही हो, ठिक छ। अब मलाई कोड आउँछ ल। सो मैले कोड टाइप गरेँ, एकैचोटि प्रोसेसिङ हुन टाइम लाग्यो। अब क्रिएट पोस्ट गर्नु भन्दैछ है। अहिले मलाई गर्नु मन छैन किनभने आउनु पाएको छैन, वाट्सएप बटन राखेर मलाई पोस्ट राख्नु छैन। अब यसरी देखिन्छ अरे है। क्रिएट एड भन्दैछ, मलाई यो पनि गर्नु छैन किन अझै कामहरू त बाँकी नै छ नि त। सो अहिले मैले गरिनँ। अब अर्को अघि हेर्नु ल, अघि के भनिरहेको थियो नि अहिले के भनिरहेको छ अघि हेर्नु ल। अघि यहाँनिर अझै काम गर्न बाँकी नै छ भन्दै थियो क्या है, स्ट्याटसमा अझै काम गर्न बाँकी नै छैन। अहिले के लेखेको छ, compare to similar page with high engagement भनेर छ। अब प्रोफाइल पिक्चर एड गर्नु अनि अर्को भनेको कभर पिक्चर एड गर्नु भनेको छ। अब मैले बनाएको त छैन, सो अहिलेको लागि मैले काटिदिएँ है। अब काम के हो त, एउटा प्रोफाइल पिक्चर बनाउने, अर्को कभर फोटो। अब गर्ने के भन्दाखेरि जस्तै यहाँ जाने, प्रोफाइल पिक्चर बनाउनु छ भनेको मैले लोगो बनाउँछु भनेको छु त्यसको लागि है। अब म लोगो बनाउनु पर्यो, अब के गर्छु, होममा गएँ, अब यहाँ म लोगो भनेर टाइप गर्छु ल, लोगो भनेर टाइप गर्छु। लोगो कसको लागि, क्लोथिङ ब्रान्डको लागि चाहिएको हो नि त, क्लोथिङ स्टोरको लागि, ब्रान्ड होइन ल, क्लोथिङ स्टोरको लागि। अघि मेरो क्याटेगोरीमा स्टोर थियो, सो मलाई मेरो ब्रान्डसँग मैले खोज्छु है। अब मैले यहाँ हेर्नु टन्नै छ, मलाई कुन मनपर्छ, कहाँ के राख्ने भन्ने कुरो ममा भर पर्छ है। अब मलाई धेरै खतरा राख्नु छैन, अहिलेको लागि लोगो चाहिएको छ, म त्यति नै जान्दछु है। सो मलाई यहाँ राखिदिएँ ल, यसलाई मैले कस्टमाइज गरेँ। अब इच एन्ड एभ्री कुरा जहिले पनि भन्नुपर्छ जस्तो लाग्दैन। सो मैले यो बनाउने बेलामा मैले अहिले कलर अनि फन्टहरू त्यस्तो धेरै दिमाग लगाएर गरेको छुइनँ है, यो देखाउने इक्जाम्पल मात्रै गरेको हो नि त। सो मैले फर्मल्ली गर्नु पऱ्यो भने चाहिँ मैले के गर्नु पऱ्यो, म यो कलर चाहिँ थ्रु आउट the business है, मैले बिजनेसको लागि यो कलर राख्छु अनि यो फन्ट राख्छु भनेर चाहिँ सुरुमै के गर्नु पऱ्यो त, एस्टिमेट गर्नु पऱ्यो। अहिलेको लागि धेरै नसोचिकन मैले चाहिँ के गरेँ त, सिम्पल लोगो चाहिएको छ पेज बनाइसक्नको लागि, त्यही भएर चाहिँ मैले त्यो काम मात्रै गरेको है। कलरहरू चुज गर्ने बेला चाहिँ धेरै ध्यान दिनु पऱ्यो। अनि कलर चाहिँ अब मैले जस्तै यो युज गरेँ नि त, अब मेरो पोस्टहरूमा यही कलर आउनु पऱ्यो। म किन यो म चाहिँ यो युज गर्दिनँ, किन भन्दाखेरि कलरहरू जस्तै अब लुगाहरू त अलिकति रङ्गी बिरङ्गी भएको राम्रो देखिन्छ नि त, यो भनेको न्युट्रल कलर भयो। सो म चाहिँ भर्सक रातो हरियो निलो मिक्स भएको कलर युज गर्न चाहन्छु, यो भयो है। अब म के गर्छु त भन्दाखेरि एकैछिन ल, यहाँ डिजाइनमा हेर्ने, डिजाइनमा हेर्नु त स्टाइल, अब यहाँनिर मुनि आउँछ र कलर प्यालेट भयो। कलर प्यालेटमा गएँ। अब मलाई के इन्क्लुड भएको होस् त, रातो हरियो पहेँलो भर्सक त्यो युज भएको होस् न भनेर मैले गरेँ है। किन लुगाहरूमा चाहिँ लुगाहरू जेनेरेट गर्न चाहिँ मलाई अथवा लुगाहरूको पोस्टहरूसँग जेनेरेट गर्न चाहिँ अलिक राम्रो देखिन्छ भनेर एउटा यो युज गरेँ भने कस्तो देखिन्छ, यस्तो देखिँदो रहेछ। यो त अझै कालो भयो। एकछिन ल, भयो। अब यो त आँखै खाने भयो है, अलिक राम्रो हेरौँ ल। यो लिएँ है, यो ठिक छ। यसमा यो भयो, यसमा मैले रातोले लेखेँ भने कस्तो देखिन्छ भन्ने कुरो। यहाँ गएँ, अब रातो धेरै कलर हाम्रो के थियो त, नेम एकछिन ल। हेलो, म पढाउँदैछु अन्त।
ए, मम्मी र म आएको थियौँ चोक त्यही भएर।
ए नि ल ल
कति टाइम लाग्छ?
लाग्छ। मम्मी के चोकमा आउनुभएको छ? हेलो, भयो। यो चाहिँ कलर भएन, यसको सट्टा रातो हाल्दा यो ठिक थियो। कालोको ठाउँमा कालै ठिक थियो। कस्तो कलर देखिएको।
Of the page.
Sorry for the disturbance.
होइन, यो गर्दा Page गर्नु मिल्दैन
के भइरहेको छ त भन्दाखेरि यो बनाएँ है, सजिलो बनाएँ, यो भयो है।
अहिले
अझै योभन्दा बेटर बेटर अरू डिजाइनहरू छ, हेरेर गर्नु ल। मैले सजिलोको लागि अहिले डिजाइन गर्न सजिलो हुन्छ भनेर यो बनाएँ। यसलाई म के गर्छु, सुरुमा सेभ गरिहाल्छु पिएनजी फर्ममा। ल ठिक छ, भयो, सेभ हुँदै गर्छ। अर्को के चाहियो मलाई? अर्को भनेको फेसबुक पेजको ब्यानर चाहियो है। म होम ट्याबमा नयाँमा खोल्छु ल। यसमै खोल्यो भने मुनि पेज एड हुन्छ, त्यो गर्दा नि हुन्छ भने त एकछिन ल यसमै गरिदिउँ। यो पेज एड भयो, डिजाइनमा गएँ। सो मलाई के चाहिएको छ त भन्दाखेरि फेसबुक कभर चाहिएको छ। एकैछिन ल, म बाहिर गएर होममै गएर गरेँ मैले।